नमस्कार सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को एकाउन्ट विषय अन्तर्गत रहेको एकदमै महत्त्वपूर्ण च्याप्टर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, जुन हामीलाई इक्जाममा 5 मार्क्समा सोध्ने गर्छ र यो एकदमै धेरैलाई अप्ठ्यारो पनि लाग्छ, तर यो एकदमै सजिलो छ र यसबाट चाहिँ हामीले सजिलोसँग कम समयमा जो 5 मार्क्स प्राप्त गर्न सक्छौँ। त्यसैले चाहिँ यसलाई कसरी जान्ने भनेर चाहिँ आज हामीले छलफल गर्छौँ है त। र मैले चाहिँ यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा राम्रो भिडियो बनाइसकेको छु, जसको कक्षा 11 का चाहिँ एकाउन्ट विषय अन्तर्गतको लिङ्क, प्लेलिस्टको लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, त्यसबाट चाहिँ गएर हेर्न सक्नुहुन्छ है त। ल, र अब यो विषयमा चाहिँ मैले त्यो भिडियो पनि नसकेपछि, जस्तै त्यो भिडियो पनि जान्नु भएन र त्यस्ता विद्यार्थीहरूलाई र थप हामीले चाहिँ थप विकसित गर्न, थप जानेका विद्यार्थीका लागि रिभाइज गर्न र नजानेका लागि चाहिँ बुझ्नका लागि एकदमै महत्त्वपूर्ण, इक्जामका लागि पनि एकदमै इम्पोर्टेन्ट विषय हो ब्याङ्क रिकन्सिलिएसन। त्यसको बारेमा चाहिँ आज मैले लिएर आएको छु र आजको भिडियो चाहिँ ढिलो नगरी सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला चाहिँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है त, किनभने यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आइ नै रहेका छन्। प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, भिडियो सेक्सनमा गएर पनि चाहिएको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ है त। ल, अब चाहिँ आजको भिडियो अगाडि बढाउँ। र यहाँ के छ भन्दा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट र एउटा यो मैले यहाँ के लिएर आएको छु भन्दा, जुन हजुरहरूले थम्बनेलमा पनि हेरिसक्नु भएको छ कि मात्र एउटा ट्रिक। अब एउटा ट्रिक भनिसकेपछि यहाँ आएर मैले धेरै ट्रिक दिने कुरो त आएन, त्यसैले मैले मात्र एउटा ट्रिकै दिन्छु, त्यसबाट चाहिँ जानिहालिन्छ। र यहाँ एउटा कुरा यहाँ मैले पहिला यहाँ के लेखेको छु हेर्नुहोस्, सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र बल्ल बुझिन्छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। र यहाँ छ particulars, balance as per passbook र ब्यालेन्स एज पर क्यासबुक छ। र यो ब्यालेन्स एज पर क्यासबुक भनेको हामीलाई क्वेसनले क्यासबुक निकाल्न भनेको अवस्थामा आउने एन्सर यो हो, यो साइडमा आएको छ, मैले अहिले बुझाउँछु। र ब्यालेन्स एज पर पासबुक भनेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले पासबुकको एन्सर निकाल्नु छ भने चाहिँ यो तरिकाबाट गर्ने हो, मैले अहिले बुझाउँछु। र यो क्यासबुकको एन्सर हो, यो पासबुकको एन्सर हो, अहिलेलाई यति बुझ्न पर्यो। र मात्र एउटा ट्रिक भनेको क्वेसनमा चाहिँ ब्याङ्कलाई फाइदा भयो कि ब्याङ्कलाई घाटा भयो, यति कुरा बुझे हुन्छ। ब्याङ्कलाई फाइदा भयो कि ब्याङ्कलाई घाटा भयो भनेर एउटा कुरा बुझेपछि हामीलाई चाहिँ सजिलोसँग हुन्छ। जस्तै एउटा यो विषयमा प्रवेश गर्नुभन्दा पहिला एउटा मैले उदाहरण दिन्छु। के भन्न सक्छ भन्दा cheque issue but not presented for payment भनेर क्वेसन आयो। Cheque issue but not presented for payment भनेर क्वेसन आएको छ र हामीलाई निकाल्न भनेको छ कि पासबुक निकाल्न भनेको छ। यस्तो अवस्थामा चेक इस्यु गरियो, चेक इस्यु गरियो भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भन्दा चेक चाहिँ हामीले काटियो। चेक ब्याङ्कले काट्ने होइन, चेक चाहिँ व्यक्तिले काट्ने हो। व्यक्ति भनेको जुन जसले क्यासबुक बनाउँछ त्यही व्यक्ति, जुन खाताको मालिक भनेर बुझ्न सकिन्छ। चेक इस्यु भनेको त चेक अरूलाई दिने हो नि त, त्यसैले चेक इस्यु गर्दा बित्तिकै के गर्छ भन्दा क्यासबुकले घटाइहाल्छ। तर but not presented for payment, अब क्यासबुक भनेको आफूले बनाउने, पासबुक भनेको ब्याङ्कले बनाउने। अब यहाँ भन्छ कि but not presented for payment, तर पेमेन्ट भएन। हामीले चेक इस्यु गरियो, हामीले चेक इस्यु गर्दा बित्तिकै के हुन्छ, हामीले घटाइन्छ, तर ब्याङ्कबाट न but not presented for payment, तर ब्याङ्कबाट पेमेन्ट भएन। यसको अर्थ हामीले घटाइयो, ब्याङ्कले घटाएन। यसको अर्थ के हो, ब्याङ्कलाई फाइदा भयो नि त। ब्याङ्कलाई फाइदा भयो भन्नुको अर्थ हामीलाई घाटा भयो। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा कि ब्याङ्कलाई कि हामीलाई चाहिँ फाइदा र घाटा हुन्छ। अब यसमा मैले दिएको उदाहरणमा ब्याङ्कलाई फाइदा भयो, अब ब्याङ्कलाई फाइदा भएको छ, हामीले पासबुक निकाल्ने हो भने जोड्न पर्यो, र ब्याङ्कलाई घाटा भएको छ, अर्थात् ब्याङ्कलाई फाइदा भएको छ, क्यासबुक निकाल्ने हो भने क्यासबुकलाई त घाटा भयो नि त, ब्याङ्कलाई फाइदा भयो भन्ने बित्तिकै क्यासबुकलाई घाटा भयो, त्यसैले घटाउनु पर्यो क्यासबुक निकाल्दाखेरि। यो उदाहरण हो। र यसबाट फाइदा र घाटाको कुरा बुझिसकेपछि एकदमै सजिलो तरिकाबाट बुझिन्छ। र यहाँ मैले केही टिप्सहरू लिएर आएको छु, हेर्नुहोस्।
Cheque sent deposit paid into bank but not collected। अब यहाँ के भनौँ, चेक पेड गरियो कि जे भन्न पनि सक्छ, चेक पेड इन्टु ब्याङ्क भन्न सक्छ, चेक सेन्ट इन्टु ब्याङ्क भन्न सक्छ, चेक डिपोजिट इन्टु ब्याङ्क भन्न सक्छ, बट not collected. यहाँ के भन्नु भन्दा क्यासबुक भनेको आफूलाई सम्झिनुहोस्, पासबुक भनेको ब्याङ्कलाई सम्झिनुहोस्, एउटा कुरा। त्यसपछि अब क्यासबुकले चेक सेन्ड गर्यो, यसको अर्थ क्यासबुकले आफ्नो ब्याङ्क खातामा, जस्तै एउटा के कुरा के छ भन्दा एउटा ब्याङ्क खाता छ, यहाँ उदाहरण दिन्छु, एउटा ब्याङ्क खाता छ, यो ब्याङ्क खातामा ब्याङ्कले एउटा छुट्टै खाता बनाउँछ यसैलाई, अर्को चाहिँ क्यासबुक छ, क्यासबुकले पनि एउटा छुट्टै खाता बनाउँछ। यदि क्यासबुक र ब्याङ्कको चाहिँ फरक फरक आयो भने यो नै हाम्रो के हो, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। त्यसैले अब हो यही उदाहरणबाट चेक सेन्ड गरियो ब्याङ्कमा, आफ्नो ब्याङ्कमा चेक डिपोजिट गर्दा अर्थात् सेन्ड गर्दा के हुन्छ, आफ्नो ब्याङ्क खातामा पैसा राख्दा क्यासबुकले जोडो, तर ब्याङ्कमा बट not collected, तर ब्याङ्कमा जोडिएन, ब्याङ्कले जोडेन क्यासले जोडो। अब ब्याङ्कले जोडेन भन्नुको अर्थ ब्याङ्कलाई घाटा भयो नि त। चेकले के भनेको छ भन्दा जुन कस्टमर नभएर आफ्नो ग्राहकले त जुन आफू मालिक खाताका मालिकले त जोडेको छ नि त, त्यसैले खाताका मालिकले जोडो, यसको अर्थ तर ब्याङ्कले जोडेन, ब्याङ्कलाई घाटा भयो। ब्याङ्कलाई घाटा आउँदा हाम्रो एन्सर पासबुकमा छ भने ब्याङ्कलाई घाटा भएको छ, त्यस्तो अवस्थामा अब एन्सर पासबुक भए ब्याङ्कलाई घाटा आउँदा घाटै गर्न पर्यो माइनस, र ब्याङ्कलाई घाटा भएको छ तर हामीलाई निकाल्न भनेको छ क्यासबुक, यस्तो अवस्थामा चाहिँ के गर्नु पर्यो, जोड्नु पर्यो प्लस। एउटा कुरा यही हो। र दोस्रो कुरा यहाँ छ के भनेको छ भन्दा cheque issue but not presented for payment। यसको त मैले उदाहरण भनिसकेँ। अब यसमा चाहिँ चेक इस्यु गरियो, यसको अर्थ क्यासबुकले चेक चाहिँ घटायो तर ब्याङ्कबाट घटेन, क्यासले घटायो ब्याङ्कले घटाएन कि, क्यासले घटायो भन्नुको अर्थ क्यासलाई घाटा भयो, क्यासबुकलाई घाटा भयो। अब क्यासबुकलाई घाटा भयो, एन्सर क्यासबुक हो, क्यासबुकलाई घाटा भयो, एन्सर क्यासबुक हो भने घटाउनु पर्यो। र क्यासबुकलाई चाहिँ घाटा हुनुको अर्थ ब्याङ्क पासबुकलाई फाइदा हुनु हो, पासबुकलाई फाइदा भएको छ भने चाहिँ हामीले के गर्नु पर्यो भन्दा पासबुकलाई फाइदा भएको छ, एन्सर क्यासबुकमा छ भने चाहिँ प्लस गर्नु पर्यो, एन्सर पासबुकमा छ भने चाहिँ प्लस गर्नु पर्यो। एउटा कुरा एन्सरलाई घाटा भए घटाउन पर्छ, एन्सरलाई चाहिँ नाफा भए जोड्न पर्छ। त्यही अनुसार जस्तै यहाँ भन्छ तेस्रो नम्बरमा के छ भन्दा any income collected into bank। अब विभिन्न आम्दानीहरू ब्याङ्कमा सङ्कलन भयो, यसको अर्थ के हो, क्यासबुकलाई थाहा छैन ब्याङ्कमा आएर जम्मा भयो, यसको अर्थ के हो, ब्याङ्कलाई फाइदा भयो नि त। क्यासबुकलाई थाहा छैन भने ब्याङ्कलाई फाइदा भयो। अब ब्याङ्कलाई फाइदा भएको छ यदि ब्याङ्क एन्सर छ, यदि पासबुक एन्सर छ, ब्याङ्कलाई फाइदा भएको छ भने पासबुकमा जोड्न पर्यो। यदि ब्याङ्कलाई फाइदा भएको छ तर ब्याङ्कलाई फाइदा भएको छ भन्नुको अर्थ के हो, क्यासलाई घाटा हुनु हो। क्यासलाई घाटा भएको छ, एन्सर क्यासबुकमा छ भने चाहिँ घटाउनु पर्यो। यो तरिकाबाट गर्ने हो। जस्तै अर्को खर्चको कुरा हेरौँ, विभिन्न खर्चहरू पेड गरियो ब्याङ्कबाट, any expenses paid by bank, ब्याङ्कबाट विभिन्न खर्चहरू पेड गरियो, यसको अर्थ क्यासबुकलाई थाहा छैन। खर्च हो, खर्च ब्याङ्कले तिरो भने खर्च हुँदा बित्तिकै त ब्याङ्कलाई घाटा भयो नि त, क्यासबुकलाई थाहा छैन, ब्याङ्कले तिरो नि त, तिरो भन्ने बित्तिकै ब्याङ्कलाई घाटा भयो। अब यदि एन्सर पासबुक निकाल्न भनेको छ भने ब्याङ्कलाई घाटा भएको छ, त्यसैले घटाउनु पर्यो। र ब्याङ्कलाई घाटा भएको छ भने कसलाई फाइदा भएको छ, क्यासबुकलाई फाइदा भएको छ। क्यासबुकलाई फाइदा भएको छ अनि हाम्रो एन्सर क्यासबुकमा छ भने चाहिँ के गर्नु पर्यो, जोड्न पर्यो कि। एन्सर हेर्ने, एन्सरलाई फाइदा भए जोड्ने, एन्सरलाई घाटा भए घटाउने, यो कुरा बुझ्न पर्यो। जस्तै अर्को छ र यो हरेक इक्जाममा सोध्ने एकदमै महत्त्वपूर्ण पनि हो, Customer directly deposit into bank। ब्याङ्कमा कस्टमरले डाइरेक्टली डिपोजिट गर्यो, यसको अर्थ क्यासबुकलाई थाहा छैन। ब्याङ्कमा पैसा आएको छ, कस्टमरले ब्याङ्कमा राखिदिएको छ भन्नुको अर्थ ब्याङ्कमा पैसा आएको छ, जुन खातावालालाई थाहा छैन, अर्थात् क्यासबुकलाई थाहा छैन तर पासबुकमा जोडियो। ब्याङ्कमा पैसा हो नि त, ब्याङ्कलाई थाहा भयो तर क्यासलाई थाहा भएन। यसको अर्थ ब्याङ्कलाई थाहा भयो, ब्याङ्कमा त पैसा आयो, ब्याङ्कलाई फाइदा भयो। अब एन्सर ब्याङ्क पासबुकमा छ भने जोड्न पर्यो, ब्याङ्कलाई फाइदा भएको छ।
र यदि एन्सर अब ब्याङ्कलाई फाइदा हुनुको अर्थ के हो? क्यासलाई घाटा हुनु हो। क्यासलाई घाटा भएको छ, एन्सर क्यास बुकमा छ भने चाहिँ घटाउनु पर्यो। यो कुराले बुझ्नु पर्यो। एउटा बुझे हुन्छ कि क्यासलाई फाइदा भयो अर्थात् ब्याङ्कलाई फाइदा भएको छ कि ब्याङ्कलाई घाटा भएको छ, यति कुरा बुझ्नु पर्यो। ब्याङ्कलाई फाइदा भएको छ भने एन्सर पासबुक हो भने जोड्नु पर्यो। अब ब्याङ्कलाई फाइदा भएको छ, एन्सर पासबुक हो भने चाहिँ जोड्नु पर्यो। ब्याङ्कलाई घाटा भएको छ, एन्सर पासबुक हो भने घटाउनु पर्यो। र त्यसको ठ्याक्कै उल्टो गर्नु, ब्याङ्कलाई फाइदा हुँदा क्यासलाई चाहिँ घाटा हुन्छ, ब्याङ्कलाई चाहिँ घाटा हुँदा क्यासलाई फाइदा हुन्छ। र अर्को कुरा, अब यो फेरि अर्को इम्पोर्टेन्ट क्वेसन छ। यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दा ओभरकास्ट डेबिट साइड क्यासबुक। अब यी चारवटा क्वेसनमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण छ नै त। ल, अब यहाँ ओभरकास्ट र अन्डरकास्टको कुरो हुन्छ। ओभरकास्ट भन्ने बित्तिकै यहाँ हेर्नुहोस्, ब्याङ्कको डेबिट साइड र क्यासको डेबिट साइड फरक फरक हुन्छ। यहाँ सुन्नुहोस्, अब यहाँ क्यासबुकको डेबिट साइड र क्रेडिट साइडको कुरा गरौँ पहिला। क्यासबुकको डेबिट साइडमा फाइदा भए अर्थात् क्यासबुकको डेबिट साइडमा चाहिँ पैसा आएको छ भने क्यासलाई फाइदा हो, र क्यासको क्रेडिट साइडमा चाहिँ पैसा छ भने चाहिँ त्यो के हो भन्दा त्यो चाहिँ नोक्सान, क्रेडिट साइडमा छ भने त्यो चाहिँ नोक्सान भएको हो भन्नु पर्यो। अब एउटा कुरा फेरि मैले के भन्छु भन्दा क्यासको डेबिट साइड आम्दानी हो, क्यासको डेबिट जस्तै फेरि भन्छु, कुनै व्यक्तिबाट क्यास बुकमा पैसा आएको छ भने पैसा आयो नि, आयो भन्नुको अर्थ डेबिट हुन पर्यो क्यासमा, र पैसा गएको छ भने चाहिँ तिर्नुपर्ने अर्थात् गएको छ भने चाहिँ त्यो क्रेडिट हो क्यासको। फेरि ठ्याक्कै उल्टो हुन्छ ब्याङ्कमा। यदि ब्याङ्कमा पैसा आएको छ भने ब्याङ्क चाहिँ क्रेडिट हुन्छ यसमा है, यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा, र ब्याङ्कबाट पैसा गएको छ भने चाहिँ ब्याङ्कलाई डेबिट हुन्छ। फेरि क्यासमा पैसा आएको छ भने क्यास डेबिट भयो, यदि क्यासबाट पैसा गएको छ भने चाहिँ क्यास क्रेडिट भयो। ब्याङ्कमा पैसा आएको छ भने ब्याङ्क डेबिट भयो, ब्याङ्कबाट पैसा गएको छ भने ब्याङ्क क्रेडिट भयो। यति कुरा सम्झे हुन्छ। र अब यहाँ भनौँ ओभरकास्ट र अन्डरकास्ट। ओभरकास्ट भनेको बढी लेख्नु, अन्डरकास्ट भनेको कम लेख्नु। अब यहाँ हेर्नुहोस्, overcast debit side cash book. Cash बुकको डेबिट साइडमा, डेबिट साइड भनेको पैसा आउने साइड हो क्यास बुकमा, क्यास बुकको आउने साइडमा बढी लेखियो, यसको अर्थ क्यास बुकलाई फाइदा भयो। क्यास बुकलाई फाइदा भयो, एन्सर क्यास बुकमा छ भने जोड्न पर्यो। यदि क्यास बुकलाई फाइदा भएको छ भने यसको अर्थ के हो? पासबुकलाई घाटा हुनु हो, पासबुकलाई घाटा हुनु हो, तर एन्सर पासबुकमा छ भने चाहिँ घटाउनु पर्यो। यति कुरा हो। र अर्को छ यसैको उल्टो ओभरकास्ट क्रेडिट साइड क्यासबुक। अब क्यासबुकको क्रेडिट साइडमा चाहिँ बढी लेखियो कि, अब यहाँ के भन्नु भन्दा क्यासबुकको तिर्नुपर्ने साइड हो नि त क्रेडिट साइड भनेको पैसा जाने साइड, पैसा जाने साइडमा बढी लेख्नुको अर्थ क्यासलाई घाटा हुनु, बढी तिरो नि त, तिर्न पर्ने भन्दा बढी तिरो, यो यसको अर्थ क्यासलाई घाटा हुने हो। क्यासलाई घाटा भयो र एन्सर क्यासबुकमा छ भने घटाउनु पर्यो। क्यासलाई फाइदा भयो, क्यासलाई घाटा भयो, एन्सर चाहिँ एन्सर क्यासबुकमा छ भने घटाउनु पर्यो। यस क्यासलाई घाटा हुनुको अर्थ पासबुकलाई फाइदा हुनु हो। पासबुकलाई फाइदा भएको छ भने एन्सर पासबुकमा छ भने चाहिँ जोड्न पर्यो, यो कुरा बुझ्नु पर्यो। र अर्को छ, यसैमा मैले एउटा कुरा के थप्छु भन्दा अब अन्डरकास्ट डेबिट साइड भनौँ होला, मानिलिउँ अन्डरकास्ट डेबिट साइड भनौँ, क्यासबुकको डेबिट साइडमा अन्डरकास्ट भयो। अन्डरकास्ट भनेको त कम लेख्नु हो नि त। क्यासबुकको डेबिट साइडमा कम लेखियो भने आउनुपर्ने साइडमा 10,000 आउनुपर्ने 8,000 लेखियो भने 2,000 क्यासबुकलाई घाटा भयो। क्यासबुकलाई घाटा भयो, एन्सर क्यासबुक हो भने घटाउनु पर्यो। क्यासबुकलाई घाटा आउनुको अर्थ पासबुकलाई फाइदा हुने हो, त्यस्तो अवस्थामा चाहिँ एन्सर पासबुकमा छ भने चाहिँ जोड्न पर्यो। र यो क्रेडिट साइडमा पनि अन्डरकास्ट क्रेडिट साइड क्यासबुक, क्यासबुकको तिर्न पर्ने साइडमा चाहिँ कम लेखियो, तिर्न पर्ने 10,000 हो तर 8,000 मात्र लेखियो भन्नुको अर्थ त 2,000 तिर्न परेन भन्नु हो नि त। यसको अर्थ क्यासलाई फाइदा हुनु हो। अब क्यासलाई फाइदा हुन्छ भन्ने कुरा, अब क्यासलाई फाइदा हुन्छ भने के गर्ने, यहाँ त लेखेको छैन, मैले कन्सेप्ट बुझाएको। क्यासलाई फाइदा भएको भए चाहिँ क्यासबुक एन्सर हो भने जोड्ने, र क्यासलाई फाइदा हुनुको अर्थ पासलाई घाटा हुनु हो, पासलाई घाटा हुनु र एन्सर पासबुक हुनुमा चाहिँ घटाउनु पर्यो, यो कुरा हो। र अर्को छ ओभरकास्ट डेबिट साइड पासबुक र ओभरकास्ट डेबिट क्रेडिट साइड पासबुक छ।
अब मैले अघि भने माथि क्यासबुकको डेबिट साइड भनेको पैसा आउने साइड हो, क्रेडिट साइड भनेको पैसा जाने साइड हो। तर ब्याङ्कको चाहिँ क्रेडिट साइड भनेको पैसा आउने साइड, डेबिट साइड भनेको पैसा जाने साइड। ल यहाँ भनौँ ओभरकास्ट क्रेडिट साइड पासबुक, पासबुकको क्रेडिट साइडमा चाहिँ ओभरकास्ट भयो, यसको अर्थ आउने साइड बढी हो, बढी लेखियो। आउने साइड बढी लेखिनुको अर्थ फाइदा हुनु हो नि त, फाइदा भयो। अब पासबुकलाई फाइदा भयो, एन्सर पासबुकमा छ भने जोड्न पर्यो। पासबुकलाई फाइदा हुनुको अर्थ क्यासबुकलाई घाटा हुनु हो, क्यासबुकलाई घाटा भएको छ, एन्सर क्यासबुकमा छ भने चाहिँ घटाउनु पर्यो। अनि अर्को छ ओभरकास्ट डेबिट साइड पासबुक, तिर्न पर्ने साइड ब्याङ्कको चाहिँ तिर्न पर्ने साइड, पास भनेको ब्याङ्क भइहाल्यो, ब्याङ्कको तिर्न पर्ने साइडलाई चाहिँ बढी लेखियो। ब्याङ्कको तिर्न पर्ने साइड बढी लेख्नुको अर्थ ब्याङ्कलाई घाटा हुनु हो, किनकि बढी लेख्यो नि त तिर्न पर्नेमा बढी लेख्यो भने ब्याङ्कलाई घाटा हुनु हो। यस्तो अवस्थामा के गर्ने, एन्सर पासबुकमा छ भने घटाउने र ब्याङ्कलाई घाटा हुनु अर्थात् पासबुकलाई घाटा हुनुको अर्थ क्यासबुकलाई फाइदा हुनु हो, क्यासबुकलाई फाइदा हुनु र एन्सर चाहिँ एन्सर केमा आउनु, एन्सरमा चाहिँ क्यासबुक हुनु चाहिँ प्लस हो भनेर जान्नु पर्यो भने। अब यसैमा अन्डरकास्ट क्रेडिट साइड भन्नु के पासबुक भन्नु भने आउनुपर्ने ब्याङ्कमा आउनुपर्ने साइड कम लेखियो, ब्याङ्कमा आउनुपर्ने साइड कम लेख्नु भनेको ब्याङ्कलाई घाटा आउनु, जसले गर्दा घटाउनु पर्यो। र डेबिट साइड भनेको चाहिँ जानुपर्ने साइड हो, जानुपर्ने साइडमा चाहिँ अन्डरकास्ट भयो भने कम लेखिएको हो नि त, जानुपर्ने साइड थोरै लेखियो भने यस्तो अवस्थामा के हुन्छ भन्दा फाइदा हुन्छ नि त, थोरै लेख्यो, तिर्न पर्ने थोरै लेख्यो, यस अवस्थामा पासबुकलाई फाइदा हुन्छ। एन्सर पासबुकमा छ भने जोड्न पर्यो, अनि छैन भने चाहिँ घटाउनु पर्यो भनेर पनि जोड्न गर्न सकिन्छ यो तरिकाबाट। यो फेरि पनि हेर्न सक्नुहुन्छ, मैले क्रमशः देखाउँछु। यो एकदमै सजिलो छ, बुझ्न सक्यो। एउटा त्यही एन्सर पासबुकमा छ भने क्वेसनमा ब्याङ्कलाई फाइदा भए जोड्न पर्यो, ब्याङ्कलाई घाटा भए घटाउनु पर्यो। एन्सर चाहिँ क्यासबुकमा छ भने ठ्याक्कै पासबुकको उल्टो गराउनु पर्यो, पहिला पासबुक निकाल्ने त्यसको उल्टो गराउने, अर्थात् सिधै क्यासबुकलाई फाइदा भए क्यासबुकमा जोड्ने, क्यासबुकलाई घाटा भए क्यासबुकमा घटाउने, यति कुरा सम्झे हुन्छ, अरू यसमा केही पनि पर्दैन। र आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु र यो भिडियोप्रति कुनै सुझाव सल्लाह र भिडियो कस्तो भइरहेको छ कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र यस युट्युब च्यानलमा चाहिँ यस्तै एकाउन्टका अनि फाइनेन्सका, इकोनोमिकका, सोसलका, नेपालीका, व्याकरणका भिडियोहरू आएका छन्, त्यसैले ती भिडियोहरू हेर्नुहोला। यस युट्युब च्यानलमा भिडियो सेक्सनमा गएर पनि हेर्न सक्नुहुन्छ, प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, लिङ्क फेरि डिस्क्रिप्सनमा पनि हुन्छ है त। हस् त, धन्यवाद।